मलाई जस्तै कसकसलाई चाहिँ अचार मनपर्छ, मलाई एकदमै अचार मनपर्छ। त्यसैले आज चाहिँ मैले चिकन अचारको रेसिपी लिएर आएको छु। यसमा चाहिँ सुकेको खोर्सानी, यसमा हजुरले जिरा धनियाँ, गोटा जिरा धनियाँ चाहिन्छ, अनि त्यसमा चाहिँ टिमुर पनि चाहिन्छ। अनि त्यो चाहिँ मजाले हजुरले फ्राई गर्नुपर्ने हुन्छ। मैले यो सबै कुरा चाहिँ मिसाएर चाहिँ फ्राई गरेँ। हजुरले के के छ त्यो हाल्न सक्नुहुन्छ। यसरी चाहिँ मजाले फ्राई गरेँ, यसलाई भुटेँ भनौँ न होइन। अनि त्यो सेलाउन राख्नुन्जेलसम्म चाहिँ मैले यतातिर चिकनलाई चाहिँ फ्राई गर्दैछु। यसलाई चाहिँ एकदम खरो हुने गरी, यसको पानी मजाले सुक्ने गरी चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ अब चिकन अचार भएको हुनाले ठिक्क ठिक्कको सानो सानो पिस पारेर चाहिँ हजुरले चिकनलाई चाहिँ रेडी बनाएर चाहिँ तार्नुपर्ने हुन्छ। र तारुन्जेलसम्ममा चाहिँ मजाले खरो पारेर तारुन्जेलसम्ममा यसलाई पिस्न सक्छौँ। अघि जुन जुन मसलाहरू हामीले भुटेका थियौँ त्यसलाई चाहिँ खसरो खसरो पारेर यत्तिकोसम्म पारेर चाहिँ हजुरले मिक्सरमा पिसे पनि भयो, सिलौटोमा पिसे पनि भयो। अनि त्यसपछि त्यो त भइहाल्यो मसला होइन। अनि त्यसपछि हामीले चिकनलाई चाहिँ मजाले चाहिँ तार्नुपर्ने हुन्छ। चिकनमा चाहिँ याद गर्नु होला बोनलेस हुनु पऱ्यो है, हड्डी हुनु भएन, छाला हुनु भएन, मासु मासु मात्रै हुनुपर्छ। अनि यत्तिको चिकन भइसकेपछि हामीले निकाल्ने। अनि त्यही तेलमा चाहिँ हामीले जुन अघि रेडी बनाएको थियौँ अदुवा लसुन काटेको, त्यसलाई चाहिँ मजाले यसरी खरो हुनेछ भुट्नुपर्ने हुन्छ। जति बेलासम्म खरो हुँदैन तबसम्म भुट्नुपर्छ। मैले चाहिँ भिडियोमा अलिक छिटो छिटो बनाएको छु। यसलाई मजाले त्यही तेलमा मजाले भुट्नु होला, चटचट हुने गरी होइन। अनि त्यसपछि जति पनि हामीले पिसेको मसला थियो नि त्यो मसला चाहिँ मजाले हाल्नुपर्ने हुन्छ। त्यो मसलालाई चाहिँ मजाले फ्राई गर्ने। अनि स्वाद अनुसार हजुरले नुन हाल्ने। नुन कतिको खानुहुन्छ, अलिक कडा खानुहुन्छ भने कडा हाल्नु होला, नत्र भनेदेखि ठिक्क आफूलाई मनपर्ने जति चाहिँ स्वाद अनुसार नुन हाल्नु होला। अनि त्यसपछि त्यो जुन चिकन थियो हामीले तारेको त्यो चिकनलाई हाल्ने अनि मजाले चलाउने। अब यसमा चाहिँ हल्का अमिलोको लागि चाहिँ हजुरले चाहिँ चुक अमिलो पनि हाल्न सक्नुहुन्छ यदि चुक अमिलो छ भने, नत्र भने कागती निचोरेर पनि हाल्न सक्नुहुन्छ, नत्र भने हजुरसँग भिनेगर छ भने भिनेगर पनि हाल्न सक्नुहुन्छ। थोरै हाल्नु होला स्वाद अनुसार। अनि यसलाई मजाले चलाउनु होला। ल हेर्नुहोस् त, रेडी भइसकेको छ लगभग हाम्रो चिकन अचार। यो चिकन अचार चाहिँ हजुरले लगभग लगभग राख्ने भने बट्टामा मजाले राखेर फ्रिजमा राख्ने भनेदेखि 4-5 महिनासम्म पनि मजाले हजुरले खान मिल्छ। यत्तिको भइसकेपछि हजुरले बट्टामा सेलाएर चाहिँ बट्टामा राखेर फ्रिजमा राखेर खान सक्नुहुन्छ है त।
सो मैले चाहिँ चिकन अचार फाइनली बनाइसकेँ होइन, घरमै होममेड। अब मेहनत अलिकति पर्दो रहेछ होइन, तर मैले बनाएँ, हेर्न सक्नुहुन्छ। टेस्ट गर्छु। बवाल भयो, बवाल। सो यसरी चाहिँ खान सक्नुहुन्छ हजुरले पनि बनाएर। दामी भएछ, दामी। यो धेरै दिन त टिक्दैन यो, किन मिठो भएपछि सकिहाल्छ मासु त हो होइन। म नेक्स्ट भिडियोमा फेरि यस्तै अरू केही चिजहरू लिएर आउँछु होइन। मेरो च्यानल सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला। मिठो छ, अब अचारसँग भात खानु पऱ्यो नि त। Bye bye.